के काट्दै हुनुहुन्छ यो?
मलाई नसोध्नु, हजुर आफै बोल्नु।
ल साथीहरू, यहाँ हाम्रो बहिनीले पराल काट्दै हुनुहुँदो रहेछ, बोल्न अलि लजाउनु हुँदो रहेछ।
आउनु त यहाँ राम्रो स्वरले बोल्नु।
आजभोलि पहाड घरमा पनि च्याउको व्यवसाय गर्न लाग्नु भएको छ। यो एउटा सुखद कुरा हो, बजारमा मात्र नभएर पहाडतिर पनि आफूलाई खाने तरकारीहरूलाई च्याउ खेती गर्न लाग्नु भएको छ। धेरै राम्रो हो यो। यो चाहिँ पराल है साथीहरू, पराल चाहिँ यसरी दाइँ नगरेको पराललाई चाहिँ यसरी काटेर मसिनो बनाएर टुक्र्याइँदो रहेछ। अब यो त धेरैको सङ्ख्यामा नगर्ने भएको कारणले, कम कम गर्ने भएको कारणले आफैले हातले गर्नुहुन्छ। के पखाल्नु भएको?
हजुर यो पखालेको।
ए भनेपछि यो पराल पखाल्नु पर्ने रहेछ।
हजुर
ए ए ए कति लगाउन लाग्नु भएको छ च्याउ?
च्याउ धेरै होइन, च्याउ चाहिँ अहिले त्यही 2 पोका हो।
हजुर।
2 पोकाको 12वटा जति हुन्छ, 12वटा पोका हुन्छ।
ए भनेपछि घरमा तरकारीको आवश्यकतालाई चाहिँ पुरा गर्ने।
हजुर यसो रहर नेपाली
ए राम्रो हो नि साथीहरू। त्यही त पहाडमा पनि आजभोलि च्याउ खेती निकै फस्टाउन लागेको छ। धेरैजनाले च्याउ उत्पादन गर्नुहुन्छ पहाडतिर पनि होइन। यो एउटा राम्रो पक्ष हो। खाली बस्नु भन्दाखेरि केही न केही गर्नु चाहिँ राम्रो कुरा हो। एउटा ठुलो ड्रममा च्याउलाई चाहिँ च्याउ गर्नु पराललाई चाहिँ उसिन्दै गर्नुभएको रहेछ, उसिनिरहनु भएको रहेछ। यो हेर्नुहोस्, यो पहाडको गाउँघरमा धेरै मात्रामा च्याउ खपत नहुने होइन, बाह्य निर्यात गर्नुलाई पनि बजार त्यति नहुने कारणले गर्दाखेरि पनि उहाँहरूले ठुलो सङ्ख्यामा गर्नुभएको छैन। तर आफूले खानाको लागि घरमा आफ्नो तरकारीको खाँचो टार्नुको लागि चाहिँ उहाँहरूले यसरी गरिरहनु भएको रहेछ। त्यो राम्रो लाग्यो। स्थानीय निकायहरूले उहाँहरूलाई राम्रोसँग प्रेरणा, हौसला, तालिम दिने हो भने उहाँहरूले र सहजीकरण गरिदिने हो भने चाहिँ उहाँहरूले राम्रो गर्न सक्नुहुन्छ जस्तो लाग्दैछ मलाई पनि। यो चाहिँ अब उहाँहरूले बफाउनु पर्ने रहेछ होइन। त्यसले गर्दाखेरि यो एक प्रकारको उसिनेको पकाएको होइन, यसलाई अब छोपेर बन्द गरेर चाहिँ पकाइरहनु भएको छ उहाँहरूले। यस्तो ठाउँमा छ हेर्नुहोस्, यस्तो गर्नुपर्ने रहेछ। च्याउ खान चाहिँ मिठो हुन्छ साथीहरू, तर च्याउ उत्पादन गर्न दुःखै हुँदो रहेछ। यहाँ आएपछि मैले बुझ्दैछु। ल यो चाहिँ उहाँले फेटा लगाइदिन खोज्नु भएको छ, उहाँले फेटा
बाल्न खोजेको।
पुगेन, पुग्छ।
मिल्यो कि मिलेन यता हेर्न आऊ त।
यो चाहिँ यो पराल चाहिँ काटेर पखालेर लिएर राख्नु भएको छ। अब यो यसलाई अलिकति चिसो पनि भयो, अब ओसिने पनि हुन्छ यो होइन। यस्तो गर्नुपर्ने रहेछ हेर्नुहोस्। यो के गर्न लाग्नु?
यो च्याउ बनाउन कागतमा पोको पार्न।
ए यसमा प्याक गरेर राख्ने भनेपछि यो च्याउमा, च्याउको अब यो के बिउ हो
हजुर हजुर बिउ
साथीहरू? यो चाहिँ बिउ रहेछ है, यो यसरी प्याक भएर यसरी आउँदो रहेछ। अब उहाँहरूले चाहिँ यो प्लास्टिकको प्याकमा एक साइडमा मुख बाँधेर अब त्यो पराल प्याकभित्र खाँचेर अनि यो बिउ राखेर गर्नुहुने रहेछ।
यो डोकाको पराल पकाइसक्यो कुरो।
प्लास्टिक चाहिँ यसरी राम्रोसँग सफा प्लास्टिक चाहिनु पर्ने रहेछ होइन।
नै त्यो पकाउन
अब यहाँ अब समय चाहिँ लाग्दो रहेछ साथीहरू। हामी च्याउ जति छिटो पकाएर खान्छौँ तर च्याउ उत्पादन गर्न त्यति नै समय लाग्दो रहेछ।
बियो पनि आएन, धन्न दाउरा पो बोका।
यो चाहिँ उहाँले बिउको प्याक ब्रेक गर्नुभयो। उहाँले बिउ चाहिँ यसरी निकालिरहनु भएको छ, प्लेटमा राख्दै हुनुहुन्छ।
कति राम्रो ढुसी लागेको नि त,
अनि यो चाहिँ उसिनिसकेको पराल, उहाँले चाहिँ पराल निकाल्दै हुनुहुन्छ ड्रमबाट।
छिट्टै नै होला जस्तो।
यो यस्तो हुँदो रहेछ प्रक्रियाहरू चाहिँ निकै लामो प्रक्रिया गर्नुपर्ने रहेछ। अब उहाँले चाहिँ फेरि
अलि चिलाउन
प्याक गर्दै हुनुहुन्छ, प्लास्टिकमा प्याक गर्दै हुनुहुन्छ।
मन तातो भयो त उघार। छेउछेउको त मन तातो भयो।
यसरी प्याक गर्नुपर्ने रहेछ।
चारवटै भयो, चारवटा बनाऊँ, फेरि लिएर बनाउँला कि, फेरि लिएर चारवटा बनायो भने फेरि एकपल्ट थप्नुहुन्छ।
अब बिउ चाहिँ यस्तो देखिँदो रहेछ साथीहरू, हेर्नुहोस् माथि देखाउनुहोस् त क्यामेरामा, हातमा हत्केलामा लिएर यस्तो हुँदो रहेछ बिउ चाहिँ है। यो सब ढुसी फङ्गस हो, यो एक प्रकारको फङ्गसै हो। यो प्रकारले प्याक गर्नुपर्ने रहेछ, यसरी राख्नुपर्ने रहेछ। पराल चाहिँ प्लास्टिकको ब्यागमा, यो प्लास्टिकको ब्याग हो। अनि त्यो सायद उहाँहरूले त्यसलाई अझै पनि बढी जाओस् भन्ने तरिकाले प्रेस गरिरहनु भएको छ।
सिर्कामा त अप्ठ्यारो हुन्छ कि, फ्याँक्छ कसरी सजिलो हुन्छ।
वाष्प पनि हेर्नुहोस् न, जाडो बेलामा उसिनेको वाष्प निक्लिराखेको छ यहाँ। एकदमै टेस्ट गरिहाल्नु।
अझ हाल्ने हो,
साँच्चीकै साथीहरू एकदम सफ्ट भएको रहेछ, नरमै छ होइन। हेर्नुहोस् त, यो पराल एकदमै नरम छ।
अलि अप्ठ्यारै छ है, घरिघरि चियाएर अप्ठ्यारो अलिक।
अब त्यो हामीले सुक्खा पराल चाहिँ अलि साह्रो हुन्छ होइन, तर यो चाहिँ नरम हुँदो रहेछ। यो सेतो सेतो देखिएको चाहिँ बिउ है साथीहरू, हेर्नुहोस् यसरी चाहिँ बस्दो रहेछ यो सेपमा। अनि पछाडि चाहिँ पछि पछि चाहिँ यहाँबाट फुटेर निक्लिँदो रहेछ च्याउ चाहिँ भन्ने कुरा मैले बुझेँ। कति यो एक महिनामा उम्रिन्छ?
यो चाहिँ लाग्छ 2 महिना जति।
2 महिना लाग्छ है।
हजुर
अब यसलाई तातो ठाउँमा गुम्स्याएर राख्नु पर्यो होइन।
हजुर, हावा नजाने ठाउँमा राख्नुपर्छ अनि अलिक तातो तातो ठाउँ हुनुपर्छ।
हजुर। हामी पहाडतिर बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि यो प्रकारले च्याउ लगाएर आफूलाई खान मन लागेको उत्पादन गर्न सक्ने रहेछौँ। ठुलो सङ्ख्यामा नगरे पनि होइन, घरमा खाने चाहिँ गर्नुपर्ने रहेछ। यो चाहिँ पोसिलो निकै हुन्छ च्याउ चाहिँ, त्यसले गर्दाखेरि यो सामान्य तरिकाले पनि हामीले उत्पादन गर्न सक्ने रहेछौँ। यो यसरी राखियो। अब बिउ चाहिँ यो करिब करिब सकिएको होला हो।
हजुर, सकिएको, अब अलिअलि कुट्दैछु।
ए हजुर,
हुन्छ हुन्छ, बाक्लो नहाल्नु।
यो लगभग तयार भयो साथीहरू है।
अब यो सकिएको।
हाम्रो गाउँको दिदीबहिनीहरूले चाहिँ बडो मेहनत गरेर बनाउनु भएको छ, पक्कै पनि राम्रो उत्पादन हुन्छ आशा छ।
दुईटै पोको राम्रो
साथीहरू ल यसरी तयार भयो एउटा पोका चाहिँ होइन। ए हेर्नुहोस् यो तयार भयो।
केटाकेटीहरूलाई गर्दै
अब उहाँहरूलाई चाहिँ यो न्यानो ठाउँमा राख्नुहुन्छ, अघि भन्नुभएको थियो होइन। यो चाहिँ तयार भयो। अब यो एक महिना पछिबाट टाक्क निक्लिन्छ है साथीहरू यसमा चाहिँ।
असाट्नु पर्ने त मान्छेलाई।
र साथीहरू हेर्नुहोस्, अब यो च्याउको पोका तयार भयो। अब यो उम्रिनुको समय लाग्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, यसबाट केही ज्ञान प्राप्त गर्नुभएको छ भने चाहिँ हामीलाई यसो लाइक कमेन्ट गर्दै गर्नुहोला। आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू म बनाउँदै गर्नेछु। यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। हस् त, धन्यवाद।
बाई बाई। स्वास्थ्यको ख्याल गर्नुहोला, जाडो महिनाको समय छ, आफूलाई